प्रेम से बोलिए परम पिताजी परमेश्वर को आज हाम्रो चर्चाको विषय हो कि कर्मफल स्वर्ग नरक जीवले किन भोग्न पर्छ, आखिर यसको कारण के हो?
जय।
अब यो विषयमा सबैले आफ्नो आफ्नो विचार राख्नु होला। प्रेम से बोलिए परम पिताजी परमेश्वर को
जय।
परमपिता परमेश्वर की जय। अब जब पनि यो धरतीमा यो पञ्चभूत शरीर र अब यो चेतनको मिलनबाट एउटा शरीरको उत्पत्ति भइसकेपछि यिनीहरूले चाहिँ के हुन्छ भने भइसकेपछि अब यहाँ केही न केही कर्म गर्छ। कर्म गरिसकेपछि त अब त्यो कर्म गरिसकेपछि त भोग्न पर्यो। राम्रो कर्म गरे स्वर्ग भोग्छ भने नराम्रो कर्म गरे नर्क भोग्न चाहिँ यो ध्रुव सत्य कुरो हो, जसरी पनि भोग्नै पर्छ। अब यो राम्रो कर्म नराम्रो कर्म गरी नगरी त यो आफै जीवको स्वभावमा भर पर्छ, कसले के गर्ने कसले के गर्ने। पहिले यो लेखेर आएको के भन्छ नि, विधिको विधानमा लेखेको कहिले काटेर काटिँदैन भन्छ नि, त्यस्तै हो। अनि यो हाम्रो यो हामीले यो किन कसरी हुन्छ के हुन्छ भन्दाखेरि के भने हामीलाई नै फसाइएको छ क्या। अब यहाँ जब हाम्रो अग्रजहरू घर परिवारले नै ए यस्तो कर्म गर्नुपर्छ उस्तो कर्म गर्नुपर्छ भनेर हामी बच्चा हुँदाखेरि त उसलाई केही पनि थाहा हुँदैन, कुन कर्म गर्ने कुन राम्रो कुन नराम्रो। बच्चा के त आफ्नै स्वभावमा रमाएर जिन्दगीको केही पनि थाहा हुँदैन। जब अलि ठुल्ठुलो हुँदै गइसकेपछि घर परिवारबाट चाहिँ उसलाई चाहिँ जागिर खानुपर्छ, त यस्तो होइनस्, त यसरी बालापनमा यो बचेर बनेर बसेको छस्, त त ठुलो भइसकिस्, अब तैँले बिहे गर्नुपर्छ, बिहे गरेर तैँले यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर संसारिक उसमा ढालिसकेपछि उसले के हुन्छ, पहिलाको आफ्नो जुन ऊ थियो पहिला जुन ऊ स्थितिमा थियो त्यो स्थिति बिर्सेर उसले के गर्छ त, अब ओहो म त यस्तो होइन रहेछ, म त के त यहाँ कमाउन आएर छु, धरतीमा कमाएर रमाउन आएर छु भन्छ। अनि उसले के हुनु पर्यो त, उसले जम्मै बिर्सिएर अनि के गर्छ, कर्म गरिसकेपछि अब उसले राम्रो कर्म नि गर्छ नराम्रो कर्म नि गर्छ। अब जसले जे गरे त्यही त भोग्ने हो नि। अब यो यस्तो अब यो संसारमा नि हामीले देखिरहेका छौँ, यो कलियुग हो, कलियुगमा अहिले जे गर्यो अहिले तुरुन्तै यसको फल तुरुन्तै पाउँछ भनेर हामीले यो पनि सुन्नमा आउँछ। आज गरेछ आज त देख्न पाउँदैन भने होलास्, भोलि देख्न पाउँछ, यो पनि देखिन पनि देखिया छ। आज यो कसरी लुकाउँछ भनेर लुकिँदैन। त्यो हुनाले हामीले चाहिँ यो भोग्न चाहिँ जसले जे गरे त्यही भोग्नुपर्छ। तर के फरक छ भने यसमा चाहिँ भोग्न परि नभोग्ने चाहिँ ज्ञानीले चाहिँ के देखा हुन्छ भने ज्ञानीले चाहिँ अब यो कर्म चाहिँ गर्छ, तर ज्ञानीले पनि गर्छ अज्ञानीले पनि कर्म गर्छ। ज्ञानीले के गर्छ त, यो कर्म चाहिँ उसले गरे पनि कर्म उसबाट भएको छैन, उसको कर्म गरे पनि उसको कर्म आफसे आफ उसले कहाँ भगवानमा गएर त्यो कर्म गरेको नष्ट भएको देख्छ र उसको कर्मको फल बन्दैन, त्यो ज्ञानीले भोग्नु पर्दैन। अज्ञानीले के गर्छ, यो कर्म गरेछ उसले, कर्म मैले गरेको छु मैले गरे हो भनेर ऊ अहङ्कार उसले निकाल्छ, अहङ्कार मैले गरे हो भनेर उसको अहङ्कार निस्किन्छ त त्यसको कर्मको फल बन्छ र उसले राम्रो कर्म गर्यो भने स्वर्ग भोग्छ र फेरि पुनर्जन्म भएर फेरि अर्को कर्म गर्छ भने नराम्रो काम गर्छ भने उसले नराम्रै नर्क भोगेर फेरि त्यही नर्कबाट के हुनु पर्यो त्यसबाट चाहिँ उसले त्यसरी भोगेको हुन्छ। त्यो हुनाले हामीले चाहिँ ज्ञानको माध्यमले हामीले यो कर्मलाई चाहिँ कसरी नष्ट गराउनु त यसलाई चाहिँ सम्झिनुपर्छ। ज्ञानमा गएर कसरी यो सबै कर्महरू नष्ट भएको छ त, ज्ञानले यसलाई देखेन भने त्यो मान्छेको ज्ञान पनि छैन। त्यो ज्ञानमा चाहिँ के हुनु पर्यो त, आफूले गरेको कर्म चाहिँ कर्मको फल नबनिकन कर्म चाहिँ गरे पनि कर्मको चाहिँ नाश भएको ज्ञानमा देखियो भने हाम्रो के हुन्छ त, मुक्ति हुन्छ। यो नै हाम्रो मुक्तिको मेन कारण हो। परमपिता परमेश्वर की जय।
प्रेम से बोले सतगुरु महाराज पिता परमेश्वर जय।
जय। जय।
हामी यो जीवले किन चाहिँ कर्मको फल भोगिन्छ र किन चाहिँ मुक्ति बाट हामी किन चाहिँ वञ्चित हुन्छौँ भने हामी चाहिँ परमात्माको अंश भएर, यो जीव परमात्माको अंश भएर हामी जब यो मानव शरीर लिएर आउँछ तब हामी चाहिँ एउटा आफ्नो पारिवारिक, आफ्नो समाज, आफ्नो जुन संस्कार सिकाउँछ त्यही संस्कारबाट हामीले चाहिँ यो जुन बच्चापनमा त अब उसले अन्जानमा यो के राम्रो के नराम्रो भनेर नबुझ्दा नबुझ्दै उसले चाहिँ नि आफ्नो बच्चापन जीवन व्यतीत गर्छ। जब उसको उमेर पुग्दै आएपछि उसको संस्कार अनुसार जुन परिवारले चाहिँ समाजले चाहिँ उसलाई जिम्मेवारी दिन्छ। जब जिम्मेवारी बोक्ने, ग्रहण गर्ने अथवा जिम्मेवारी वहन गर्ने अवस्था भएपछि उसलाई विभिन्न जिम्मामा लगाउँछ। त्यो बेलामा उसले चाहिँ नि अब जुन अग्रजले जो संसार चलाइरहेको छ त्यसरी नै उसले पनि चलाउनु पर्ने भए भएर उसले चाहिँ नि कमाउनु नि पर्यो, जागिर खानु नि पर्यो, व्यापार पनि गर्नु पर्यो, संसारिक कुरा उसले भोग्नु पर्यो। उसले त्यो भोग्ने क्रममा उसले चाहिँ नि एउटा के राम्रो हो के नराम्रो हो, उसले चाहिँ नि हुन त उसले राम्रै भनेर गरे हुन्छ उसले कर्म, त्यो कर्म चाहिँ राम्रो भनेर गर्दा पनि हाम्रो संसारिक एउटा मायाजालले गर्दाखेरि बढी लोभ मोह मायामा हामी चाहिँ बढी आसक्त भएर ती कर्म दोष भोग हामीले दोषहरू हामीले खेपिरहेको भोगिरहेको हुन्छ। र उसले चाहिँ नि एउटा संस्कार एउटा प्रारब्धले गर्दाखेरि अब जुन यो परमात्माको एउटा ज्ञान पाउने एउटा मार्गमा पाइ भेटियो भने अब कसै कुनै माध्यमबाट एउटा भगवान्को एउटा ज्ञान पाउने एउटा माध्यम पाएर उसले ज्ञान बुझ्न पाइयो भने उसले त्यो चाहिँ नि कर्म दोषको चाहिँ नि उसले हटाउने अथवा त्यसबाट उसले चाहिँ नि एउटा कर्मको दोष कटाउने एउटा उसले माध्यम बाटो चाहिँ उसले पाउँछ। त्यो बाटो पाएर पनि अब हामीले चाहिँ नि यो पञ्चभूतको चाहिँ नि हामी चाहिँ नि यो स्वाभाविक रूपले हामीले भोग्नै पर्छ, भोगिरहेकै हुन्छौँ। अब यो भोग्ने क्रममा हामीले नाना थरीको राम्रो र नराम्रो हामीले त्यो भोगाई कर्म दोष एउटा सञ्चित गरिसकेका हुन्छ। त्यसकारण हामीले जब एउटा परमात्माको जुन कुनै माध्यमबाट जुन ज्ञान पाउने एउटा माध्यम बन्छ, त्यसबाट हामीले त्यो संसार रहेछ र त्यो प्रारब्ध रहेछ भने हामीले त्यहाँबाट अगाडि बढेर जुन कर्म दोषको हामीले चाहिँ नि त्यो ज्ञानबाट मेटाउने एउटा ऊ चाहिँ माध्यम चाहिँ बन्छ। यति नै। परमपिता परमेश्वर जय।
परमेश्वर की जय।
जय।
जीवले कर्मफल चाहिँ किन भोग्नुपर्छ भन्ने विषयमा अब जुन कर्ता भाव आउँछ, कर्तापना आएपछि त्यो मैले गरे सबै मेरो भन्ने त्यो भाव भएर गरेपछि चाहिँ सबै भोग्नुपर्छ।
मैले गरेको पनि होइन भनेर भन्छ नि त्यहाँ फेरि कोही कोहीले त।
भनेर पनि अब ज्ञानमा चाहिँ देख्नु पर्यो। जुन हामीले ज्ञान पायो ब्रह्म ज्ञानमा चाहिँ यो जुन कर्महरू छ हामीले गरेको होइन, गर्ने गराउने सबै उही परमात्मा हो भनेर हामीले यो देखेपछि यही अनुसार आफूलाई निष्काम कर्म गरे सबै भगवानले नै गर्नुभएको, भगवानबाटै भइरहेको छ देख्यौँ। देखिसकेपछि अब ज्ञानमा अब कर्म गर्ने गराउने सबै म र मेरो भनेर जुन हामी कर्म गरिरहेको थियौँ त्यो त सबै भगवानबाटै रहेछ, भगवानले नै गराउनु भएको रहेछ। यो देखिएपछि अनि ज्ञानबाट चाहिँ यो देखिए, यो देखेपछि यही अनुसारबाट हामीले पनि कर्म गरेपछि भोग्नु पर्दैन, योबाट चाहिँ जीव मुक्त हुँदो रहेछ कर्मबाट। यसरी देखियो ज्ञानमा।
त्यही हो, आफूले जुन कर्म कर्ता भावले नै कर्तापनले नै गर्दाखेरि जीवलाई कर्म अझ यो स्वर्ग नरकहरू भोग्दै हिँड्नुपर्छ, घुमिराख्नुपर्छ संसारमा। परमपिता परमेश्वर की जय।
परमपिता परम परमेश्वर की जय। परमपिता परम परमेश्वर की जय। जीवले स्वर्ग र नर्क किन भोग्छ भन्नुको खास रहस्य यहाँनिर यो छ कि जसरी जीवलाई चाहिँ मायाको आवरणले ढाकेको छ, यो मायाको आवरणले ढाक्यो, यो अंश हो, यो परमात्माको अंश हो र परमात्माको अंशले तिले यो कुरा चाहिँ थाहा पाएन कि कुन मायाको आवरणले ढाक्दा बेला म यो हो भन्ने कुरा तिले थाहा पाएन। नथाहा पाएपछि तिले चाहिँ यहाँनिर आएर यो जे जति काम गरेको छ, राम्रो पनि काम गरेको छ, नराम्रो पनि काम गरेको छ, यो कसले गर्यो त मैले गर्यो। किन त्यो मायाको आवरणले ढाक्दा बेला चाहिँ तिले सम्झ्यो कि मैले गरेको। जति राम्रो काम छ, राम्रो काम गरेपछि तिले स्वर्गसम्म जाने भयो, नराम्रो काम गरेपछि नर्कसम्म जाने भयो। यो जीवको चाहिँ यही नै चलिरहने हो कि जबसम्म न तिलाई चाहिँ यो कुरा चाहिँ म यहाँबाट आएको र मैले जहाँसम्म न तिलाई चाहिँ त्यो कुरा थाहा हुँदैन त्यहाँसम्म चाहिँ यो घुमि नै रहनुपर्छ। र यो कुन समयमा यो फर्केर जान सक्छ भन्दा बेला चाहिँ जुन समयमा तिलाई चाहिँ संसार शरीर त्योभन्दा माथि उठेपछि म शरीर त हँदै होइन, म यो संसार पनि होइन भनेर चाहिँ त्यहाँबाट चाहिँ जब अलग हुन्छ नि त्यो बेलामा तिलाई त्यो थाहा हुन्छ कि अब म परमात्माको अंश हो भनेपछि संसार र शरीरबाट माथि उठ्दा साथ त्यो जीवै रहँदैन त्यहाँनिर, त्यो आत्मा र परमात्मामा जान्छ कि त्यो बेलामा चाहिँ त्यो मुक्त हुन्छ। जुन समयसम्म त्यो चाहिँ त्यो कुरा थाहा हुँदैन त्यसले चाहिँ यो पृथ्वीमा यो 84 लाख जन्म भनेर भन्छ, यो कति लाख करोडौँ वर्षसम्म पनि यो घुमि नै रहनुपर्छ। यसको रहस्य यहाँनिर यही नै हो। परमपिता परमेश्वर की जय।
प्रेम से बोले सतगुरु महाराज की जय। परमपिता परमेश्वर की जय। आजको विषय कर्मफल के कसरी कसले भोग्छ
र किन भोग्छ।
र किन भोग्छ। यसमा चाहिँ अब वास्तवमा हामी संसारमा जे जति प्राणी छौँ, जे जति देखेका छौँ, चलेका छौँ, सम्पूर्णका सम्पूर्ण त परमात्माकै अंश भनिन्छ। अब परमात्मालाई के भनिन्छ? दोष गुण रहित, विषय भोग रहित, सम्पूर्णबाट रहित, उनले केही भोग्नै पर्दैन, केही गर्नै पर्दैन, यसरी जानिन्छ। अब भनेपछि हामी पनि परमात्माकै अंश भनेर भनिन्छ, मुक्त पुरुष पनि भनिन्छ अब हामीलाई अंशको रूपमा। तर पनि हामीहरूले यो शरीर धारण गरेपछि कर्मफल जस्तो गरेछ, जे जे कार्य गरेछ त्यस अनुसारको कर्मफल भोग्न पर्छ, देखिरहेका छौँ, भइरहेको छ। यो भोग्नुको अर्थ कसरी भोग्छ, किन भोग्छ, के कारणले भोग्छ त? यसको एउटै मात्र स्पष्ट जवाब के छ भने अज्ञानको कारणले। सम्पूर्ण कर्म अज्ञानको कारणले हुन्छ। अब अज्ञान कसरी हुन्छ, कसरी भोग्दैन, कसरी ऊ मुक्त छ र कसरी उसले भोग्न पर्छ, यस विषयमा जान्न जरुरी छ। हामी परमात्माकै अंश हौँ, मुक्त थियौँ, मुक्त छौँ र मुक्तै हो भन्ने कुरा जबसम्म ज्ञानद्वारा देख्दैन, ऊ अज्ञानमा हुन साथ सम्पूर्ण कर्म जे जति भइरहेको छ, गरिरहेको छ, चाहे उसले कहीँबाट सिकेर सकाम कर्म नगरिकन पुरा निष्काम कर्म गर्नुपर्छ भनेर उसले भन्दैछ, गर्दैछ, गर्दा गर्दै पनि कुनै न कुनै आश अथवा कुनै कुनै रूपले उद्देश्यले उसले कर्म गरिरहेको हुन्छ, जुन पछि गएर उसले कर्मको हिसाबले भोग्नै पर्छ, चाहे सुकर्म होस् चाहे कुकर्म होस्। कुनै पनि कार्य गर्दा दुई कार्य हुन्छ, एक सुकर्म हुन्छ, एक कुकर्म हुन्छ, एक पुण्य हुन्छ, एक पाप हुन्छ। पुण्य भए पनि पुण्यको उसले भोग भोग्नै पर्यो, पाप भए पनि पापको फल भोग्नै पर्छ। त्यसैले जो जति मानसिक शरीर धारण गरेर जो आएको छ उसले अब मैले कर्म गर्दिन, सबै परमात्माले गरेको हुनुहुन्छ भनेर ग्रन्थ पढेर भनेको अथवा रटेको जानेको भए तापनि जबसम्म उसले प्र्याक्टिकलमा आफूले गरेको कर्म आफूले नभइकन सम्पूर्णको सम्पूर्ण परमात्माद्वारा भइरहेको गरेको देख्दैन, आफ्नो कर्म पुरा नाश भएको देख्दैन, यस्तो अवस्थामा ऊ त फलको भोगी हुनैपर्छ, भोग्छ, भोग्नै पर्छ। यो परमात्माको विधानै हो। यदि यस्तो नहुन्थ्यो भने यो सम्पूर्ण वेद ग्रन्थले यसरी महत्त्वका साथ यो कुरालाई उठान विषय प्रस्तुत गर्नुहुन्थेन होला। जब भोग्न पर्ने छ त्यहाँ गएर उसले नाना थरीको दुःख यातना पाउनु छ, यसबाट छुटकारा पाउनु पर्छ भनेर जब यहाँ यसबाट पाउनुहोस् भनेर सन्देशको साथ यसरी परमात्माको लागि अगाडि बढ्नुहोस् भनेर जब त्यहाँ सन्देश साथ उपाय पनि मिल्छ भने नभोग्ने त कुरै आउँदैन। त्यसैले यसको लागि ज्ञान चाहियो। जबसम्म ज्ञान पाइँदैन हामी अज्ञानमै हो। पराविद्या अपराविद्या। जब पराविद्याको ज्ञान हुँदैन, परा भन्नाले परमात्माको ज्ञान, अपरा भनेको सांसारिक ज्ञान। परमात्मा बाहेक अरू सम्पूर्ण ज्ञान चाहिँ अपराविद्या अथवा अज्ञानमा आउँछ। रट्नु पर्ने, वेद ग्रन्थ पढ्नु पर्ने, त्यो पढेर अनुसारले आफूले व्यवहार गर्दा गर्दै पनि जबसम्म परमात्माको साक्षात्कार गर्दैन तबसम्म उसको ज्ञान अपरा अथवा अज्ञानै हुन्छ। यसरी शास्त्रमा बयान छ। एउटा श्लोक छ यस सम्बन्धमा, आए एकी देश से उतरे एकी घाट, हावा लागि संसार की हो गई बाह्र बाट। अब यसबाट के स्पष्ट हुन्छ भने हामी एकै देशबाट आएको सम्पूर्ण जे जति हामी यहाँ प्राणी छौँ, एकै देश भनेको एकै परमात्माबाट आएका हौँ। परमात्मा त गुण दोष यसबाट रहित शुद्ध हो नि त। उहाँलाई त सम्पूर्ण न उहाँमा गुण छ, न दोष छ, न उनले कार्य गर्नुपर्छ, न केही उनले गर्नुपर्छ। यसरी हामीले जे जति वर्णित छ त्यसरी नै हामीले जबसम्म देखिँदैन सम्पूर्ण क्रियाकलाप हुँदाहुँदै पनि यसबाट रहित विलक्षण परमात्माको स्वरूपको जबसम्म हामीले साक्षात्कार गर्दैनौँ तबसम्म हामीले जे जति यो शरीरद्वारा जाने अन्जानेमा, चाहे बच्चा बेलामा होस्, चाहे युवा अवस्थामा होस्, चाहे वृद्ध अवस्थामा होस्, चाहे अन्तिम बेलामा किन नहोस्, जे जति भए गरेका कार्य छन् सम्पूर्णको फल बन्छ। फल बनेपछि फलको लागि भोग्नको लागि शरीर धारण गरेर फेरि 84 लाख योनिमा विचरण गरेर यो धरतीमा आएर त्यो कर्मको चाहिँ फल भोग्नै पर्छ। स्थूल शरीरमा हुँदाखेरि पनि सूक्ष्म शरीरको माध्यमकैबाट यो संसारमा हामीले फल भोगिरहेका हुन्छौँ, गरिरहेका हुन्छौँ। हाम्रो शरीर पुरा भइसकेपछि पनि हामीले गरेको कार्यको हिसाब लेखाजोखा जो छ, पाप छ या पुण्य छ। पाप भयो भने सूक्ष्म शरीरले के नरकको रूपमा जे जति ग्रन्थले वर्णित छन्, कुन किसिमको गरेको छ त्यही अनुसारको फल भोग्नलाई नरक लोक जान पर्यो। अब सुकर्म गरेको छ भने त्यही अनुसारको फल भोग्नको लागि ऊ स्वर्गमा गएर उसले फल भोग्छ। फल समाप्त भएपछि फेरि अब उसको प्रक्रिया अनुसारले फेरि यो धरतीमा आएर के के रूपबाट ऊ अगाडि बढ्ने हो त्यही अनुसारले अन्तिममा गएर मनुष्य शरीर पाउँछ। मनुष्य शरीरमा मात्रै केवल उनले आफ्नो सम्पूर्ण कर्मको फल नाश गरेर परमात्मामै अथवा जुन एक देशबाट आएको थियो भनेको त्यही देशमा जान सक्ने क्षमता केवल मनुष्य शरीरमा मात्रै सम्भव छ। त्यसमा उनले यो परमात्मालाई जानेर देखेर उनले सम्पूर्ण कार्य आफूले नगरिकन सम्पूर्ण कार्य त परमात्माद्वारा नै भइरहेको, गरिरहेको, आफू त केवल माध्यम मात्रै भएको जबसम्म देख्दैन तबसम्म त यो प्रक्रिया चलि नै रहने रहेछ। यो प्रक्रिया त यस्तो रहेछ भन्ने कुरा त हामीले जब ब्रह्मज्ञानमा जुन दर्शन गरियो त्यसमा त स्पष्ट देखियो। वास्तवमा जसले यो देखेको छ भने सम्पूर्णका सम्पूर्ण कुरा त कोही पनि कार्यकर्ताले गरेको होइन कि उसलाई माध्यम बनाएर परमात्माले नै गरिराख्नु भएको देखियो। हामीले देखेको हो नि त यो, यसरी होइन, हामीले सम्पूर्णले यसरी देखेको हो नि त।
हो। हो।
त्यही भएको हुनाले हामी त केवल माध्यम मात्रै रहेछौँ। गर्ने, गराउने, अर्डर दिने, गराउने, कसरी गराउने, कतिखेर गराउने, कुन बेला गराउने, को कसलाई गराउने, को कसलाई के के रोल दिने, यो त सम्पूर्ण हामीले छर्लङ्गै त्यहाँ देखियो। भनेपछि हामीले त त्यहाँ केही गरेकै देखिएन, हामीबाट त केही भएकै देखिएन। यसरी जबसम्म यो स्थितिमा हामीले पुग्दैनौँ, देख्दैनौँ, तबसम्म, जबसम्म देख्दैनौँ भने तबसम्म त यो शरीरले कोही दोस्रोले गरेको नदेखेसम्म त यो शरीरले के गर्छ, आफैले गरेको देख्छ नि त। जब आफैले गरेको देख्छ भनेपछि त त्यो आफैले गर्नेवाला त कर्मफलमा बाँधियो। कर्मफलमा बाँधिने बित्तिकै त त्यसको फल भोग्न त परिगयो। मैले गरेको कर्मफल अर्को दोस्रो व्यक्तिले भोग्दैन। त्यही अनुसारले अब मैले गरेको कर्म अर्कोले भोग्ने हो भने त ऊ त मुक्त भयो। त्यही भएर जसले जस्तो कर्म गर्छ त्यही अनुसारले त्यही स्वयंले नै भोग्न पर्छ, कोही दोस्रोले भोग्नेवाला छैन। यो त स्पष्ट हुनु पर्यो नि। हामीले त यस्तो देखियो, जसले जस्तो कर्म गर्छ उसले त्यस्तै फल भोग्छ, त्यस्तै फल बन्छ, त्यस्तै फल भोग्छ। अब परमात्माको विषयमा जान्नलाई हामीले सूक्ष्मभन्दा सूक्ष्ममा झरेर विराट बृहतभन्दा बृहतमा चाहिँ पुग्नु पर्ने रहेछ। यो कुरा त हामीले ब्रह्मज्ञानमा देखियो। स्थूलले स्थूललाई देख्छ भने सूक्ष्मभन्दा सूक्ष्म जान्नलाई, देख्नलाई त त्यसको देख्नको लागि त्यस्तै प्रक्रियाको दृष्टि चाहियो नि हामीलाई। सूक्ष्मलाई जान्ने सूक्ष्म दृष्टि चाहियो, दिव्यलाई जान्ने दिव्य दृष्टि चाहियो, परमात्मालाई जान्नलाई ज्ञान दृष्टि। यसरी जबसम्म हामीले यी फरक फरक किसिमको दृष्टि पाइँदैन तबसम्म कसैले पनि यो कुरा स्पष्टसम्म जानेको हुँदैन। जब ज्ञान दृष्टि पाउँछ उसले सम्पूर्णको सम्पूर्ण स्थूल दृष्टि के हो, सूक्ष्म दृष्टि के हो, दिव्य दृष्टि के हो र अन्तिममा ज्ञान दृष्टिले यो तिनटैको सहित परमात्मा सहित सम्पूर्णका सम्पूर्ण स्पष्टसँग देख्दो रहेछ, जान्दो रहेछ। यही कुरा पाउन अति आवश्यक छ। जबसम्म यो चौथो दृष्टि, ज्ञान दृष्टि, तत्त्वज्ञान दृष्टि, ब्रह्मज्ञान दृष्टि, जेसुकै दृष्टि नामले पुकारे पनि परमात्माको विषयमा जबसम्म उसले स्पष्टसँग देख्दैन, जान्दैन, तबसम्म अरू तिनवटा दृष्टि पाए पनि उसको कर्म नाश भएको देखिँदैन, हुँदैन। उसको कर्मफल बनिरहेकै छ, त्यही कर्मफलमा ऊ जहिले पनि विचरण गर्नै पर्छ। त्यसैले यो कर्मफल नभोग्ने बन्नको लागि अथवा एकत्व बोध गर्नको लागि त उसलाई ज्ञान दृष्टि अति आवश्यक छ। जब हामीले स्पष्टता ज्ञान दृष्टि पाइन्छ भने यो सम्पूर्ण नाश भएर सूक्ष्म शरीर पनि समाप्त भएको देखिन्छ। जबसम्म ज्ञान हुँदैन सूक्ष्म शरीर नाश हुँदैन। यो स्पष्ट हुन जरुरी छ। त्यसैले आफ्नो कर्मको नाश कर्मफल नबन्नको लागि ज्ञान नै चाहिने रहेछ, यो हामीले स्पष्ट देख्यौँ। सबैलाई आग्रह गर्छु, हजुरहरू पनि ज्ञानतिर अग्रसर हुनुहोस्, जीवन सफल पार्नुहोस्। अहिले सन्देश पाउँदा पाउँदै हजुरहरूले पनि गर्नु भएन भने अब त म के भन्न मन लाग्यो भने यस्तो अमूल्य सन्देश पाउँदा पाउँदै पनि यदि कसैले आफ्नो जीवन सफल पार्नको लागि अग्रसर हुँदैन भने योभन्दा महादुर्भाग्य अरू केही हुन सक्दैन। उहाँले त कसरी के कसरी हुन्छ यही जन्ममा आफ्नो जीवन सफल पार्नतिर अग्रसर हुन पर्ने हो नि त। यसको लागि उहाँ त अगाडि बढ्नु पर्ने हो नि त। जब सन्देश नपाएको खण्डमा त अग्रसर हुनै पर्छ भने जब यो सन्देश यसरी हुन्छ, यसरी पाउनु पर्छ भनेर हामीले उहाँहरूलाई सन्देश स्वरूप बताइराख्दाखेरि उहाँको कर्तव्य बन्न आउनु पर्ने हो नि त। यो त जतिसुकै ज्ञानी भनेर किन नबने बसेको व्यक्ति किन नहोस्, यदि उहाँको सम्झाइ बुझाइ जानकारीमा आछैन भने लौ न मलाई पनि चाहियो, मेरो पनि जीवन सफल हुनु पर्यो, मेरो मात्र होइन, मैले पाएँ भने मैले जो जतैलाई जानकारी गराउन सक्छु उहाँहरूको पनि जीवन सफल हुनुपर्छ। मान्छे जो छ उनीहरूले आफ्नो जीवन सफल पार्नको लागि यो धरतीमा आएको भनेर मुखबाट बोली पनि राख्नु भएको छ, जान्न भने खोज्न सक्नुहुन्न, आउन सक्नु भएको छैन। के कारणले, केले रोकिएको छ? कारण खोज्नु पर्यो नि। आफैले रोक्यो हो कि कोही दोस्रोले रोकेको छ कि, वास्तवमा त्यो कारण पत्ता लगाउनु पर्यो नि त। यसको लागि त जस्तो सुकै बाधा भयो अडचन आए पनि जानकारी लिन पर्ने हो नि त, पाउनु पर्ने उसको उद्देश्य होइन, उसको कर्तव्य बन्दैन। उसले त आएर कहाँबाट पाउँछ के थाहा? हाम्रो यो जन्म भएको दिन त थाहा छ, कहिले शरीर छुट्छ भने कसैलाई पनि थाहा छैन। भनेपछि ऊ ढुक्कसँग बसेर अहिले नपाए अर्को जन्ममा लिन्छु भनेर बस्दा जब सन्देश सुनेर पनि लिन आउँदैन भने अर्को जन्ममा म पाउँछु भनेर ऊ बस्नु सोच्नु भनेको कहाँसम्मको सही?
घोर अज्ञानी,
घोर अज्ञानी कतिसम्मको बुझाइ? जब सन्देश सुनिसकेपछि त कहीँबाट कानमा पर्यो, ल है यस्तो ज्ञान पनि चाहिने रहेछ, यही ज्ञानबाट हाम्रो मुक्त हुने रहेछ भन्ने थाहा भएपछि त त्यो ज्ञान खोजी गर्न पर्दैन, उनीहरूको कर्तव्य हुँदैन, अवश्य कर्तव्य बन्नुपर्छ नि त्यहाँ, त्यसको खोजी गर्नु पर्यो कसरी हुन्छ। जसले पनि यदि सच्चा ज्ञानी छ भने उसले उसको कर्तव्य के बन्छ, आफूले जसरी ज्ञान पाछ अरूले पनि ज्ञान पाओस् भन्ने उसको ध्याय धारणा हुन्छ। उसले त्यहीसको लागि काम गरिरहेको हुन्छ, परमात्मालाई त्यही प्रण गरेको हुन्छ। परमात्मा हे परमेश्वर, म तपाईँको सन्देश जसरी मैले पाएँ, तपाईँको साक्षात्कार गरेँ भने म पनि मुक्त भएँ। यसरी नै अरू जो जति प्राणी छन् हजुरको खोजीमा छ, उहाँहरूलाई पनि म सन्देश दिएर हजुरको दर्शन गर्न योग्य बनाउनेतिर म लाग्छु भनेर उसले प्रण गरेको हुन्छ। मैले ज्ञान पाएँ, म त मुक्त भएँ, अरूलाई दिनुहुन्न भनेर कहिले पनि बोल्दैन ज्ञानी। सच्चा ज्ञानीले यो
सच्चा ज्ञानीले
असली सेवा त त्यही हो।
असली सेवा यो हो नि त, वास्तविक सेवा यो हो नि त। वास्तविक ज्ञानमा यसरी निक्लिन पर्यो। मैले पाएपछि अरूले पाउनुहुन्न भन्ने यो धारणा मेटिनु पर्यो, मेटिनु पर्छ। सन्त महात्माको अगाडिको इतिहास हेर्ने हो भने पनि यस्तै त देखिएको छ नि। ज्ञान भनेको सदा सर्वदा हुनेवाला हो, सदा सर्वदा पाउन योग्य छ। जबसम्म मानव तनको गुणगान यसको महत्त्व छ तबसम्म यो पाउन सकिन्छ, पाइन्छ, पाउनु पर्छ। त्यसैको लागि मानव चोला हो। जबसम्म तपाईँले पाउनुहुन्न तबसम्म त तपाईँको खोजी आफ्नो जीवन सफल पार्नको लागि नै हुनुपर्छ। यदि तपाईँले यसरी दृढ सङ्कल्प गरेर खोजीमा हिँड्नु भएको छ भने परमात्मा अथवा प्रकृतिको जिम्मेवारी हो तपाईँलाई त्यहाँसम्म पुर्याउने पनि। जसरी हामीले पायौँ, हामी पनि कुनै बेला कुनै कुनै संस्थामा गएर अब त यस्तो पाइँदैन, ज्ञान भनेको यस्तै हो, यही चारवटा क्रिया गरिने हुन्छ, यसरी कुनै श्लोक पढेर मन्त्र जपेर ज्ञान हुन्छ भन्नेमा थियौँ। तर पनि यतिले मात्रै त नहुने, जुन हामीले दृढ निश्चय गर्यौँ, जसरी ग्रन्थमा लेखिएको छ विराट रूपको दर्शन, सम्पूर्णको सम्पूर्ण कार्य गर्ने परमात्मा, अविनाशी रूप, अन्तर्यामी, यो सम्पूर्ण जे जे कुरा जानेको त्यो अनुसारको पाउनु पर्यो नि। यो अनुसारको नपाइकन फलाना यो हो, ढिस्काना यो हो, गुरु नै भगवान यसरी भन्दैमा अड्केर बस्यो भने उसको जीवन सफल हुन सक्दैन। त्यसबाट माथि उठ्नै पर्छ। यति भन्दै धन्यवाद। परमपिता परमेश्वर की जय।
जय।
यो भिडियो कुनै विशेष व्यक्ति या कुनै विशेष संस्थालाई लक्ष्य गरेर बनाइएको होइन। यो भिडियो भगवत प्रेरणा र सन्देशको लागि वेद उपनिषदका आधारमा उनी भगवत प्रेमीहरूको लागि बनाइएको हो जो वास्तविक सत्यको खोजीमा हुनुहुन्छ।